छ कि छैन?
नसोचे हुन्थ्यो चाहिँ सोच्दिनँ, सोध्नुहुन्छ भन्ने कुरालाई नै एक्सेप्ट गर्छु। अब सोधे पनि ओके, अब that's their job. त्यो कनेक्ट भएन।
ए ओके,
अब बारी भन्ने शब्द भने कि तिमीलाई उसको ट्रमा एक्टिभेट
मेरो खातामा छ बारी भन्ने शब्द। म त गाउँमा त्यही गरेर आएको, इमोसनल भन्दा नि मलाई त रमाइलो लाग्छ त्यो म त सातचोटि त्यो मजा आउँछ होइन त्यो।
त्यो दुवै होइन त, हुन्छ नि आफूले उब्जाएर कस्तो छुट्टै इमोसन हुँदो रहेछ।
अनि अहिले पनि त्यो केही रोपिहाल्यो भने चाहिँ सातचोटि बिहान गएर हेर्ने होइन, कफी खाँदै त्यो माथि कहिले आउँछ।
छ। त्यो त नेचुरली I think अब यो मान्छे भएर आएपछि यो जीवनको के के छ भनौँ न, त्यो सबै जिउ जस्तो त लाग्छ। एउटा परिवार बनाउने कुरादेखि लिएर बिहा होस्, आफूलाई माया गर्ने, लाइफ लङ साथ दिने एउटा मान्छे होस्। अभियसली फोहोर हो, हिलो हो, अब भुइँमा पुरै टेक्दाखेरि ग्याजा ग्याजा त्यो हिलै हो होइन। तर I think सबै बच्चाहरू पनि नुहाइरहेछ त्यहीँ, त्यसरी पौडी खेलिरहेछ अनि होइन जस्ट अब त्यो सिनमा पनि त्यस्तै छ भनेर हामी जस्ट के गयौँ। अनि गएपछि त हामी त स्विम गरेर म त एकछिन त स्विम गर्दा गर्दा कहाँ पुगेको छु क्या।
नमस्कार, इन्टरटेनमेन्ट जङ्सन हेरेर बसिरहनु भएको सम्पूर्णलाई स्वागत छ। म सुषमा कार्की। मिसिङ केटी हराएको सूचना, केटी कता गयो कहाँ गयो कसैलाई थाहा छैन र नाजिरले कता लिएर गयो भन्ने कुरा पनि हामीले हेर्नको लागि माघ 11 गते हलमै जानुपर्ने हुन्छ। सो यो फिल्मको ट्रेलर र गीत रिलिज भइसकेको छ। यदि तपाईँहरू ट्रेलर रिलिज र गीतबाट प्रभावित भइसक्नु भएको छ भने फिल्म पनि हेर्न जानुहोला भन्दै आज मसँग यसै फिल्मको दुई मुख्य पात्रहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ सृष्टि श्रेष्ठ र त्यसै गरी नाजिर हुसेनजी। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरिहालौँ। ओके, मिसिङ केटी हराएको सूचना यही माघ 11 गतेदेखि आउँदैछ होइन।
हजुर
सो योभन्दा अगाडि कार्तिकमा आउने कुरा थियो, अहिले डेट सर र 11मा आउने भयो होइन।
हजुर,
सो कतिको एक्साइटेड हुनुहुन्छ फिल्मलाई लिएर र तपाईँहरूले चाहिँ यो फिल्मलाई प्रमोसन गर्ने तरिका मैले फरक फरक देखिरहेको थिएँ, ठाउँ ठाउँमा गएर के के गरिराख्नु भएको थियो। सो कतिको एक्साइटेड हुनुहुन्छ फिल्मलाई लिएर नाजिरजी?
एक्साइटेड त त्यही लाइक सधैँ चाहिँ त्यो आफूले गरेको कामको लागि अप्टिमिस्टिक भइरहन्छ, एक्साइटमेन्ट छ। अनि त्यही एक्साइटेड त छौँ। अब कति छौँ चाहिँ, अब कति छौँ एक्साइटेड कति छौँ भन्दाखेरि त्यही अब हरेकचोटि त्यही नै हुन्छ। यो धेरैपल्ट सोधिने प्रश्न हो जब जब फिल्म रिलिज भइरहेको हुन्छ, त्यो सधैँ जस्तै नै भइरहेछ। के भन्नुहुन्छ होला, कस्तो लाग्छ होला, सम्भव हामीले फिल्म हेरिसकेको छौँ होइन। अनि फिल्म मिठो छ होइन, एकदम सरल साधारण क्या मिठो लभ स्टोरी, लभ स्टोरी भन्दा नि फाइन्डिङ लभवाला, माया पाउन पाउन खोजेको दुईजना चरित्रको कथा छ। दुईजनाको आँखाको हिसाबले चाहिँ, दुईजनाको क्यारेक्टरको थ्रुबाट चाहिँ होल स्टोरी टेलिङको हिसाबमा पनि अलिकति दिपेन्द्र दाईको आफ्नो फरक शैली छ कथा भन्ने। अनि त्यो हिसाबमा चाहिँ त्यो एक्साइटेड छु म चाहिँ।
सृष्टिजी, के छ, कस्तो खालको फिल्म हो मिसिङ केटी हराएको? हामीले ट्रेलर हेर्दाखेरि त तपाईँलाई हुन्छ नि नाजिरले कहाँ गायब गर्नुभएको छ होइन, र त्यस्तै गरेर दुई जातीय बिचको देखिरहेको छ त्यहाँनिर होइन। सो कस्तो छ ओभरअल यो फिल्म चाहिँ?
मैले अब वान वर्डमा भन्दाखेरि चाहिँ नि मलाई मेरो पर्सपेक्टिभमा चाहिँ एउटा एकदम एडभेन्चरस फिल्म हो जस्तो लाग्छ। Because एउटा रोड ट्रिप जस्तै कि अब तपाईँ रोड ट्रिपमा जाँदाखेरि कति भनौँ न अब स्ट्रगल्सहरू पनि आउँछ, कति रमाइलो मोमेन्ट्सहरू पनि हुन्छ। अनि एउटा होल जर्नीमा गइसकेपछि कति कुराहरू तपाईँको माइन्ड पनि कसरी खुल्दै जान्छ, नयाँ चिजहरू देख्दाखेरि हुन्छ नि आफ्नो एउटा पर्सपेक्टिभ पनि एउटा अझै डिपन हुँदै जान्छ, ब्रोडन हुँदै जान्छ। सो त्यो खालको एउटा रमाइलो जर्नी को स्टोरी हो जस्तो लाग्छ।
फर्स्टमा यो फिल्म आउँदाखेरि मनमा के थियो? नामै मिसिङ केटी हराएको सूचना होइन, नाजिरजी के थियो मनमा
ए सुरुमा स्क्रिप्ट आउँदा
स्क्रिप्ट आउँदा?
मलाई नाम त थाहा थिएन त्यो बेलामा, मिसिङ केटी हराएको सूचना हुन्छ भन्ने पनि थाहा थिएन। फिल्मको सम्भवतः त्यो बेलामा वर्किङ टाइटल त्यस्तो एक्ज्याक्टली यही हुन्छ भन्ने थिएन पनि होइन।
थिएन।
जब कथा चाहिँ सुनाउनु भयो, स्क्रिप्ट पाइसकेपछि चाहिँ मलाई एकदम गजब लागेको थियो, लाइक हो कस्तो स्विट है, कस्तो ब्युटिफुल है। अनि तराईलाई दिपेन्द्र दाईले कस्तो ब्युटिफुल्ली देख्नुभएको होइन, ब्युटिफुल्ली यो सेन्समा कि त्यो हामीले नर्मली तराई देखाउने भन्ने बित्तिकै एकदम एडिट गरेर खिचेर ल्याइसकेको चिजलाई एकदम झकी झकाउ बनाएर अलिक ब्युटिफुल ओभर एक्सपोज गरेर देखाउने कोसिस गरिरहेको हुन्छौँ, अलिकति ग्ल्यामराइज गर्न खोजिरहेको हुन्छौँ। तर त्यो रियालिटी जुन हिसाबले दाइले स्क्रिप्टमा पनि छ अनि त्यो फिल्ममा पनि छ क्या, त्यो जुन एकदम बकाइदा तराई जस्तो हो त्यो सर्लक्क उठाउने कोसिस गर्नुभएको छ। अनि त्यो चिजले चाहिँ म अब आफै पनि तराईको भएको हिसाबले चाहिँ यो फिल्म चाहिँ एकदमै मेरो आफ्नै लागि पनि सिकाइको हिसाबले पनि अब दाइसँग काम गर्न पाउँदा अनि यो स्क्रिप्टमा यो कथामा जुन हिसाबले दाइले सुनाउनु हुँदाखेरि चाहिँ क्राफ्टिङको हिसाबमा चाहिँ मजा आउँछ भन्ने चाहिँ भएको थियो मलाई।
त्यो ठिक थियो किनभने होस्टेलमा पनि तपाईँले उतैको क्यारेक्टर उतैको हुनुहुन्थ्यो तपाईँ, यो मिसिङमा पनि उतैको हुनुहुन्छ तराई भेकी होइन, कतिको रिलेट भएको थियो हुन्छ नि?
हजुर हजुर हजुर।
अब नाजिरलाई चिनेको अडियन्सको नजरमा परेकै तराई क्यारेक्टर थियो होस्टेलमा होइन, सो मिसिङमा पनि त्यस्तै छ, त्यही फ्लेभर आउँछ कि आउँदैन, कतिको फरक छ?
फ्लेभर त त्यही पक्कै पनि आउँदैन होइन। अफकोर्स चरित्र एकदमै डिफ्रेन्ट छ। चरित्रले भन्नाले दुईवटा चरित्र फरक थियो। रामेश्वर यादवले आफ्नै एउटा कथा बोकेको थियो, आफ्नै एउटा उसको चरित्र बोकेर हिँडेको थियो। रामवरण ठाकुरले आफ्नै चरित्र बोकेको छ डिफ्रेन्ट वेमा होइन। जस्तो त्यो बेलामा तराईबाट आएको तर हस्टेल बसेर राजधानीतिर आएको, अलि सहरतिर आएको केटाको कथा, तर सहर बसिरहेको केटा गाउँ फर्केको छ। गाउँ पनि यसरी फर्केको छ कि त्यो अहिले त मैले के भन्नै सक्दिनँ कसरी फर्केको छ। अनि त्यो उतार चढावमा चाहिँ उसले जीवनसँग सिक्ने चिजहरू पाउँछ होइन। अनि त्यो हिसाबले डेफिनेटली डिफ्रेन्ट छ। अनि अब म त्यही तराईको भएको हिसाबले पनि जस्तो रामेश्वर यादव गर्दाखेरि चाहिँ जनकपुर त्यो यता सहरमै बसेर गर्नुपर्ने थियो नि, मैले धेरै कुरा इमेजिन गर्नु परिरहेको थियो। म जनकपुरको होइन, म बाराको मेरो जिल्ला होइन। अनि त्यहाँपछिबाट अलिक भाषागत हिसाबमा पनि मलाई एकदमै गाह्रो थियो होस्टेल रिटर्न्स गर्दाखेरि पनि होइन। अनि तर अब इमेजिनेसन गरिन्थ्यो आफू बसेको ठाउँमा। यसपालि चाहिँ जनकपुर जाँदाखेरि चाहिँ उतै सुटिङ गरेको होइन, 98% जस्तो हामी उतै खिचेको होला, 2% मात्रै काठमाडौँमा खिचेको होला। त्यो बेलामा चाहिँ कस्तो घर फर्केको जस्तो फिल भएको थियो, त्यो माहौल, त्यो घाम डुबेको पार्ट होइन, त्यो खुला फाँटहरू, त्यो रेलको लिकहरू, लाइक त्यो हेर्दा चाहिँ हो घरै फर्केर आए जस्तो चाहिँ भएको थियो।
सो सृष्टिजीलाई कतिको उहाँले घुमाउनु भयो, गाइड गर्नुभयो त्यहाँ?
हाम्रो त्यो लकिली स्टोरीमै थियो कि उसले घुमाउने पार्टै थियो, त्यो भएर पनि अगाडि पनि जाने चान्स चाहिँ थियो। हाम्रो रेकीहरू जाँदाखेरि जाने हो भन्नुभएको थियो, मैले होइन होइन म सुट गर्दा नै जान्छु अनि एकैचोटि लाइक स्टोरीकै थ्रु हेर्छु भनेर म नगएको। अनि जस उसले नै उसकै क्यारेक्टरले मलाई घुमाएको हुन्छ। अनि अब त्यो बाहेक पनि अब बिसाइड सुटिङ पनि अब हामी भनौँ न त्यहाँको लोकल्सहरूसँग जसरी इन्टरेक्सन्सहरू भयो, उहाँहरूको कति माया साथहरू पायौँ, त्यहाँको बच्चाहरू होइन, अनि त्यहाँको जस्ट ल्यान्डस्केप, त्यहाँको सनराइज सनसेट, अनि त्यहाँको कल्चर, अनि यति भाइब्रेन्ट अनि एकदमै कस्तो भाइब्रेन्ट अनि क्या care free use of colours के, मलाई त यस्तो ब्युटिफुल लागेको कि त्यहाँको। अनि खाना जस्ट एकदमै कस्तो त्यो हब लागेको कि hub of like all different colours and all हुन्छ नि ट्रेडिसन्स पनि, अनि जे कुरा पनि कस्तो लार्ज स्केलमा एक्सप्रेस भएको जस्तो फिल भयो भनौँ न इन टर्म्स अफ कल्चर। अब डान्सदेखि लिएर धेरै कुराहरू I think म भनेको भने गर्न सक्छु होला होइन। अनि ब्युटी पार्टहरू पनि छ, अब सेइङ that अरू एस्पेक्टहरू पनि अब्जर्भ गरियो होइन, हेरियो। सो ओभरअल चाहिँ नि एकदमै एजुकेसनल टुर, शैक्षिक भ्रमण जस्तै नै भयो, जसले चाहिँ नि एउटा भनौँ न लाइफलाई नै, लाइफमा हेर्ने आफ्नो दृष्टिकोणलाई पनि एक हिसाबले अझै एनरिच गरेर लिएर आएको जस्तो फिल भयो।
क्यारेक्टर अब राम र सीताको छैन, के कुराले चाहिँ रामले दुःख दियो कि हजुरलाई हुन्छ नि, र राम किन बाध्य भयो कि सीतालाई यसरी हननै गरेर?
राम्रो
हरण गरे, रावणले हरण गर्थ्यो, रामले किन हरण गरेको
राम त तर अब रामले गर्यो नि त यसमा त।
भन्न मिल्दैन, त्यो तपाईँले भोलि हेर्नुहुन्छ
भन्नु मिल्दैन ल बोल्यो।
सो हुन्छ नि अब यसमा हुन्छ नि इन्टरकास्ट गर्दाखेरि धेरै कुरा म्याटर गर्छ होइन। अब यसमा दुई भेगको छ होइन।
भेगको।
अब यो चाहिँ अब तपाईँलाई मैले सोधेँ भने तपाईँले मलाई यही एन्सर दिनुहुन्छ कि माघ 11 गते गएर थाहा हुन्छ भनेर। सो यो अब तपाईँहरूलाई रियल होइन आफ्नै लाइफमा भएको कुरा अलिकति सेयर गरिदिनु पऱ्यो अडियन्स होइन। इन्टरकास्ट लभ गर्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ नाजिरजी?
नाजिरजी, म त हुर्किएकै इन्टरकल्चर म्यारेजबाट, म आएकै इन्टरकल्चर म्यारेजबाट है।
कतिको हुन्छ नि,
म त
तर आउनु र प्रेम गर्नु माया गर्नुमा अलिकति फरक हुन्छ नि त होइन।
माया त फरक त नहोला है। अब त्यही कहिलेकाहीँ समाजसँग चलिदिनुपर्छ, बस्दिनुपर्छ, बाँच्दिनुपर्छ त्यो समाजमा। तर त्यो भन्दै भन्दा पनि व्यक्तिगत चाहनाहरूलाई मारेर, आफूलाई मारेर बाँच्नुको त के अर्थ रह्यो होइन। त्यो हिसाबले त्यस्तो मेरो जिन्दगीमा त्यस्तो एकदम गाह्रो त भएको छैन। अनि मेरो परिवारबाट पनि त्यस्तो
तर कोही कति अरूको सुन्दाखेरि के हुन्छ नि,
सुन्दा त गाह्रो फिल हुन्छ, सुन्दा त मजा आउँदैन, धेरै नमजा लाग्ने समाचारहरू पनि हामीले सुनिरहेको हुन्छ। अन्तर्जातीय विवाह या अफेयरकै कुराले पनि कतिको ज्यान गएकै कुराहरू पनि आइरहेको छ, त्यो हामी सुनिरहेको हुन्छौँ होइन। लाइक सम्भवतः हामी राजधानीमा बसेर ए यस्तो चिजहरू छैन सक्यो भनिरहेको हुन्छौँ, तर अझै पनि छ चिजहरू कतिले चाहनुहुन्न। अनि त्यो सबैको आफ्नो सोच छ, अब त्यो नभइदियोस् भन्ने त हामी सबैजनाको चाहना होइन। मान्छे मान्छे मात्रै बन्न पायो भने कति ब्युटिफुल हुन्थ्यो भन्ने त हो। अब त्यही हामीले गर्न सक्ने के भन्दा चाहिँ यस्तै फिल्म बनाउने, देखाउने, अनि अलिकति चाहिँ लाइक ए ल है यो एकदम ठुलो एकदम बलियो माध्यम पनि हो यो आर्ट भनेको, यस्तो स्ट्रङ र
फिल्मबाटै देखाउने होइन।
इम्प्याक्टफुल।
इम्प्याक्टफुल माध्यम हो कि जहाँ चाहिँ हामीले चाहिँ सोसाइटीको इस्युजलाई चाहिँ ल होइन हेर्नुहोस् तपाईँ नै हो यो मान्छे भनेर देखाउन सक्छौँ, अनि क्या इम्प्याक्टफुल पनि हुन्छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ अब यही मैले हजुरलाई सोधेँ होइन, दुईवटा छुट्टै समुदायको मान्छे एक हुँदाखेरि हुन्छ नि मन त मिल्यो तर कति कुरा मिल्दैन नि होइन, कति गाह्रो हुन्छ सृष्टिजी त्यो टाइममा हुन्छ नि एकअर्कालाई बुझाउन बुझ्नलाई।
I think त्यो
एक महिना बुझ्यो भने अर्को एक महिनालाई फेरि बिग्रिरहेको हुन्छ नि।
बुझ्यो भने अर्को एक महिना बुझाउन लाग्छ।
यतिकैमा आफ्नो इच्छा चाहने कति हामीले मारिरहेको हुन्छ। अघि उहाँले भनेर आफैलाई मारी मारी त कसरी उ गर्ने भनेर अघि नानीले भन्नुभयो नि, रमाउने कि।
त्यो त्यस्तो पनि हुन्छ, तर I think त्यो हरेक व्यक्तिमा फरक पर्छ कि आफूले त्यसलाई कसरी लिने भन्ने कुराहरू। अब त्यो डिफ्रेन्सेसलाई चाहिँ नि हामीले डिफ्रेन्सेस भनेर हामी फरक छौँ भनेर हेर्नु र त्यो डिफ्रेन्सेसलाई वाउ तिम्रो यस्तो यस्तो गर्छ है, ओ तिम्रो यसरी सेलिब्रेट गर्छ भनेर त्यो एनर्जीको साथ, त्यो इन्थुजियाजमको साथ हामीले ओपन भएर चाहिँ नि त्यसलाई इन्जोय गर्ने, त्यो सिक्ने अनि भनौँ न एक्सेप्ट गर्ने, एक्सेप्टेन्सको कुरा आउँछ। I think त्यो भएपछि चाहिँ नि अलि प्लेजेन्ट हुन्छ होला सायद होइन। अनि त्यसको या I think त्यो I would want to try to do it like that.
अब यस्तो टाइम छ कि होइन, अब जहिले पनि सृष्टि चाहिँ अब मिडियामा आएदेखि खालि उहाँको माया प्रेममा जो नि सौगात दिलाउने होइन, अब मिसिङ केटी हराएको सूचना पनि यस्तै माया प्रेमै छैन। र मैले अघिदेखि हेर्दाखेरि जहाँ पनि सौगात सुनिरहेको थिएँ कि अब चाहिँ यो ग्यापिङ भइसक्यो, नसोधिँदा हुन्थ्यो, यो नजोडिँदा हुन्थ्यो भन्ने लाग्छ लाग्छ, तर पनि तपाईँ यस्तो खुलेर एन्सर दिनुहुन्छ नि, कहिले पनि त्यो कुरालाई इग्नोर गरिदिनुहुन्न क्या।
होइन, यस्तो लाग्छ तपाईँहरूको काम त्यही हो नि त। अब तपाईँहरूले पनि आफूले सोध्ने भन्दा पनि तपाईँहरूले स्टडी गर्नुभएको छ अडियन्सहरूले कस्तो खालको भिडियो हेर्छ, कस्तो खालको टाइटलमा क्लिक गर्छ भन्ने कुरा। अनि त्यही भएर I think तपाईँहरू पनि I'm sure तपाईँहरूलाई पनि अझै भनौँ न यस्तो मात्रै गर्ने होइन, योभन्दा अझै केही डिफ्रेन्ट अझै गरौँ जस्तो लाग्छ होला। I'm sure हामीलाई पनि लाग्छ अब आफ्नो आफ्नो काममा होइन। तर कहिलेकाहीँ चाहिँ नि अब तपाईँहरूले आफ्नो एउटा अडियन्सलाई केटर गर्नुभएको भएर चाहिँ त्यसलाई मैले जज गर्न मिल्दैन। अनि त्यो it's okay, like यो
अब त्यो भन्नु चाहिँ अब नेक्स्ट नसोध्दै हुन्थ्यो भन्ने त्यो छ कि छैन?
नसोध्दै हुन्थ्यो चाहिँ सोच्दिनँ, सोध्नुहुन्छ भन्ने कुरालाई नै एक्सेप्ट गर्छु। अब सोधे पनि it's okay, अब that's their जब होइन। अब कसैले कसैले सोध्नु पनि हुँदैन। अब सुरुमै हामीले चाहिँ नि अब हाम्रो टिमहरूले चाहिँ पर्सनल कुराहरू त्योहरू नगरिदिनु भन्यो भने रिस्पेक्ट गर्नुहुन्छ। अनि त्यो हिसाबले कति इन्टरभ्युजहरूमा त्यो कुराहरू आउँदैन पनि, तर आएको बेलामा पनि अब it's okay, अब I can't, मैले गर्नै मिल्दैन होइन, it's okay.
एक्ज्याक्टली। सो यही सन्दर्भमा अर्को एउटा पनि क्लिप तपाईँहरूको एकदम हिट भएको थियो, जहाँ चाहिँ हजुरको गीतको बेला हामी पनि गएको थियौँ, जहाँ चाहिँ तपाईँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, नाजिरजीले भिडियो कस्तो आफूले पर्सनली केही मेसेजहरू पाउनुभयो कि भनेर नाजिर त्यो टाइममा हुन्छ नि, के अरे यो नाजिरले चाहिँ त्यो टाइममा जाम बारीतिर भएर थियो, त्यो क्लिप एकदमै हिट भएको थियो नाजिरजी।
ए छैन, के के आएको थियो म त केही थाहा छैन।
जामबारीतिर
ए
अब जाम हामी बारीतिर भन्ने थियो, उहाँले भन्न खोज्नु भएको अर्कै थियो, तर उहाँको त्यो बारीतिरको एकदमै हिट भइरहेको रहेछ त्यो टाइममा चाहिँ।
त्यो हामी सुटिङको बेलामा होइन होइन बारीतिर।
मकैबारी, त्यो मकैबारीले गर्दा बारी भन्ने बित्तिकै मान्छेहरूलाई त्यो
उहाँको मकै बारीको चाहिँ एउटा हिट
ए ओके,
कनेक्ट भयो। अब बारी भन्ने शब्द भनेकी तिमीलाई उसको ट्रमा एक्टिभेट हुन्छ।
मेरो खातामा छ यो बारी भन्ने छ त।
ला अघि मैले त्यो बारीमा ज्याकेट भनेको भएर हाँसेको क्या मान्छेहरूले उसलाई के किनिदिनुहुन्छ भन्दाखेरि मैले बारीमा काम गरिरहेको छु।
होला है।
अनि म एउटा
मिसिङ केटी हराएको सूचनामा यो एउटा बारीको पनि एकदमै हुन्छ नि, यसले गर्दा पनि अझ प्लस पोइन्ट भइरहेको मलाई लागिरहेको छ।
Thank you.
Welcome, आऊ welcome.
नाजिर चाहिँ यो हुन्छ नि 30 वर्ष कटिसकेपछि चाहिँ यो सबै कुरालाई हेर्ने दृष्टिकोण कतिको चेन्ज हुँदो रहेछ 30 भन्दा अगाडिको?
हजुर हुन्छ हुन्छ, त्यो चाहिँ
तपाईँले कसरी हेर्नु भएको छ यो हुन्छ नि आफ्नै गर्ने कामको शैलीलाई, आफ्नो दिनचर्या, माया, अब प्रेम त जोडी नै हाल्छ होइन?
हजुर। दिनचर्या त्यही अलिकति रेस्पोन्सिबल भइन्छ, नट अरूको लागि, आफ्नै लागि पनि, आफूले गर्ने काम, आफूले बनाउने सर्कल, आफूले सोच्ने चिजहरूमा मेरो अब नेक्स्ट गर्ने कामहरू, अनि त्यो आफै पनि अब म के के गरी बसिरहेको हुन्छु। जस्तो भर्खरै नाटक हरियो हजुरबा बनाएँ, Thank you.
बधाई छ है हजुरलाई।
अनि आफैले लेखेँ, आफैले निर्देशन गरेँ, आफैले म्युजिक पनि बनाएँ होइन। अनि त्यो अहिले चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो एउटा समय थियो, त्यो बेलामा नै लेख्थेँ, त्यो बेलामा पनि थियो चिजहरू, तर अब चाहिँ अब अहिले नगरे चाहिँ कहिले भने जस्तो फिल हुँदो रहेछ होइन। अनि अब चाहिँ पारा चाहिँ त्यही हो मेरो, पारा त चेन्ज हुँदैन होला, त्यो बचपना चाहिँ रहि नै रहन्छ जस्तो लाग्छ है। दिपेन दाइले पनि नाटक हेर्न आएपछि त्यही भन्नुहुन्छ, यस्तो हावा तिमी ए सुटिङमा हँसाउन परेको छ, तिमीहरू बच्चा जस्तै किचकिच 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 दुईजनै यहाँ आएको छ, अफिसमा आउँदा पनि ए गफ गरेको छ, हाँसेको छ, त्यस्तो केही गफै हुँदैन थियो। तर the way you made the play like आम्मामा तिमीले कसरी सोच्न सक्छौ यसरी दाइले भन्नुभएको थियो। अनि त्यो झ्याट्टै हेर्दा मेरो आर्टिस्टिक पर्सोना र मेरो रियल पर्सोना कहिलेकाहीँ मेल खाँदैन होइन, जुन हिसाबमा म काम गर्न खोजिरहेको हुन्छ नि त्यो हिसाबले चाहिँ अब अहिले चाहिँ बिस्तारै I'm not saying that like I'm gonna like drastically change myself होइन, तर कहिलेकाहीँ चाहिँ त्यही लाइक कस्तो त्यो पर्सोनाले पनि मान्छेको पर्सपेक्टिभ बनाइदिँदो रहेछ होइन। अनि अब अलिकति अलिकति मच्योरिटीको हिसाबमा पनि म आफै मच्योर पनि हुँदैछु होइन, परिवार होस् अनि अब होइन घर, साथीहरू, आफ्नो सर्कल, आफूले गर्ने काम होइन। अब यही काम सिकेँ, यही काममा आएँ, यही काममा जीवन देख्दैछु, अनि यो चिजलाई चाहिँ अझ ब्युटिफुल्ली एक्सपान्ड गर्न पाऊँ, मैले चाहेको सबै चिजहरू गर्न पाऊँ होइन, नाटक डिरेक्सन गरेँ, बिस्तारै चलचित्र बनाउन पाऊँ आफैले होइन। यस्तो ब्युटिफुल साथीहरू भेट हुन्छ सुटिङको क्रममा, साथी सर्कलकै क्रममा, अनि यो सबै ब्युटिफुल साथीहरूलाई चाहिँ सँगै सँगालेर जिन्दगीभरि लिएर हिँड्न पाइरहँ, यसो बोल्ने दुई चार शब्द बोल्ने साथीहरू वरिपरि भइरहेको होस् होइन। पहिला त हावा आयो ए ठिक छ होला, सुटिङ सक्यो गयो गयो हुन्थ्यो होइन। सो अब चाहिँ कस्तो हुँदो रहेछ भने रिसेन्टली अनेस्टली मैले मिसिङमा योभन्दा अगाडि पनि गुलाबी गर्दा पनि अगस्त्य गर्दाखेरि पनि अब जब 30 क्रस भइसकेपछि अनि त्यो बेलामा चाहिँ कस्तो त्यो पहिला पहिला चाहिँ त्यो रिलेसन हुन्थ्यो नि त्यो डिरेक्टरसँग या अर्को त्यो पिआर बनाउनु पर्छ के दुनियाँदारी मान्छेहरूले भनिरहेको हुन्थ्यो, त्यता ध्यानै जाँदैन थियो, बालै हुँदैन थियो। अनि अहिले चाहिँ कोही मान्छे भेटिहाल्नु भयो भने चाहिँ लाइक फोन नम्बर लिएर like okay like I call you back अनि let's see, let's talk, let's have coffee अनि let's see how we can work together, त्यो दिमाग त्यसरी चल्दो रहेछ कि पहिला चाहिँ फोन आइहाल्छ भइहाल्छ गइहाल्छु काम गरिहाल्छु भइहाल्छ भन्ने जस्तो लाग्छ। त्यो फ्रिडम पनि बाँचिरहेकोस्, त्यो सँगसँगै चाहिँ जुन हिसाबमा ब्युटिफुल्ली म जिन्दगीलाई रेस्पोन्सिबली हेर्न चाहिरहेको छु अनि त्यो त्यसमा नि वर्क अन भइरहेको छु अनि त्यो वर्कआउट भइरहेको छ।
हो, हामी तर साँच्चै भन्दा त्यो चाहिँ देखिरहेको हुन्छ तपाईँ लकडाउनको त्यस्तो टाइममा पनि केही गरिराख्नु भएको थियो है, त्यो हुन्छ नि बोतलहरूबाट, तर ट्यालेन्ट मान्छु कि म चाहिँ नारीजीलाई साँच्चै भन्दाखेरि यो चाहिँ मैले होइन धेरैजनाले चाहिँ मान्नु चाहिँ त्यसपछि तपाईँ सडनली आफ्नो ज्यान बनाउनु भयो अनि तपाईँ यसबाट पनि धेरैजना इन्सपायर हुनुहुन्छ कि।
Thank you. हजुर।
सो अहिले खेतीपाती आफ्नै घरमा गर्दै हुनुहुन्छ, फर्स्ट चाहिँ के उब्जाउनु भयो पहिला?
पहिला सुरुमा करेसाबारी मसँग हुँदाखेरि सुरुमा उब्जाएको फर्सी, फर्सी त्यो ठ्याक्कै जाडोको महिना थियो अनि त्यस्तै डिसेम्बर समथिङ के जस्तो गएको थियो अनि सबै सामानहरू मिलाउँदा यताउता गर्दा टाइम लाग्यो अनि सुरुमा रोपेको चाहिँ फर्सी हो।
ओ
फर्सी मस्त फलेको नि थियो।
फल्दाखेरि के थियो, अलिकति इमोसनल भइन्छ नि अब, किन आफूले त्यसरी दुःख है
म त गाउँमा त्यही गरेर आएको, इमोसनल भन्दा नि मलाई त रमाइलो लाग्छ त्यो म त सातचोटि त्यो मजा आउँछ होइन त्यो।
होइन, त्यो हुन्छ नि आफूले उब्जाएर कस्तो छुट्टै इमोसन हुन्छ नि त।
अनि अहिले पनि त्यो केही रोपिहाल्यो भने चाहिँ सातचोटि बिहान गएर हेर्ने होइन, कफी खाँदै त्यो माथि कहिले आउँछ, किरा आयो कि वरिपरि यसो हेऱ्यो होइन। अनि म चाहिँ कस्तो त्यो एकदमै त्यो घर नजिकै त्यो अब त्यो बाख्राहरूको मलहरू पनि पाउँछ अनि त्यहाँ बाख्रा पाल्ने गाई भैँसी पाल्ने घरहरू पनि छन्, त्यहाँबाट चाहिँ लिएर आयो एक बोरा जति मल अनि हाल्यो अनि त्यो अब अरू किराहरू आउँछ अनि खान्छ नि त, अनि त्यसको लागि चाहिँ त्यो डिफ्रेन्ट त्यो अरू फुलहरू रोप्यो अनि अट्र्याक्ट गर्छ फुलतिर, अनि यता चाहिँ मेरो अरू अरू चिजहरूलाई चाहिँ खाँदैन है भनेर चाहिँ अब खेती त्यो चाहिँ अब गाउँबाट सिकेको होइन, जस्तो हामीले
मलाई एकचोटि भिजिट गर्न मन छ उहाँको साँच्चै मलाई होइन यसो हुन्छ नि के कलाकारको कसरी के गर्छ, मलाई नारीजीको चाहिँ हो हुन्छ नि घर एकदम भिजिट गर्नु मन छ।
ल प्लिज म बनाउँछु एक दिन एकदम चाहन्छु पाउँछु।
सृष्टिजीलाई के खुवाउनु भयो कि भएन त्यहाँ उब्जाएको के खाने मौका जुर्यो कि जुरेन?
छैन अहिले त्यस्तो मौका जुरेको छैन,
छैन।
जुरेकै छैन।
छैन छैन।
होइन, कस्तो यस्तो ऊ अब युकेतिर गयो, सकिने बित्तिकै फिल्मको हामी अर्कै,
सकिने बित्तिकै त होइन, यो पोस्टपोन भएपछि चाहिँ गएको 1 मन्थ।
अनि त्योभन्दा अगाडि चाहिँ लाइक तिमी फेरि अर्को फिल्मको लागि बनाएर चाहिँ लिएर आएको थियौँ।
तर एकचोटि उसले घरमा खाना के बनाएर ल्याएको थियो नि, त्यसरी चाहिँ थाहा छ।
सो यो हुन्छ नि, मैले हजुरलाई सोधेँ यो 30 पछिको के रहेछ सोच्ने तरिका हुन्छ नि
I think यो एज ठ्याक्कै त्यस भन्नुभन्दा पनि I think हरेक वर्ष हरेक दिन नै एड अन भइरहेको हुन्छ।
भन्दा नि।
कति लाइफ एक्सपिरियन्सेस, कतिजना मैले चिनेको भनौँ न अर्ली ट्वेन्टिजको भनौँ न त्यो मान्छेहरू छ कि हामीभन्दा धेरै मच्योरिटी म देख्छु कि, हामीभन्दा धेरै ब्यालेन्स र अनि सेन्सिबिलिटी देख्छु कि। सो I think as अब भनौँ न कति फर इक्जाम्पल दिनु, हाम्रो नेपालको कति बिग बिग पोजिसन्समा कति एजेड मान्छेहरू हुनुहुन्छ, तर not necessarily कि उहाँहरूले सेन्सिबल डिसिजन लिइरहनु भएको छैन। सो I think एजभन्दा पनि पर्सनली हामीले लाइफलाई चाहिँ कसरी लिन्छौँमै भर पर्छ जस्तो लाग्छ। एन्ड अफ the day कसरी।
मैले अघि उहाँको यही कुरामा चाहिँ यही सोद्धाखेरि चाहिँ उहाँले भन्नुभएको थियो एउटा फ्यामिली होस् जस्तो उहाँले एकदम सेट गरिसक्नु भएको छ कि सेट बनाएर हजुर त्यस्तो बनाउनु भएको छ कि छैन?
म त सानैदेखि झन् I think हामी I'm sure the I don't know तपाईँले पनि छ कि छैन, तर हुन्छ नि like
त्यो एउटा हुन्छ
पुतली पुतली खेल्ने बेला
you wanna like त्यो गेट म्यारिड होइन, बिहा होस्, आफ्नै परिवार होस्, एउटा ब्यालेन्स्ड भनौँ न काम अनि फ्यामिली लाइफ होस् भन्ने हुन्छ। अनि त्यसपछि त्यो त पहिल्यैदेखि नै थियो, परिवार होस्।
उहाँको त अलिक धेरै सन्तान पाउने इच्छा चाहना त
त्यो त रामवरणको छ है, त्यहाँ रामवरणले दिएको डायलग हो त्यो, मैले होइन।
त्यस्तो छ कि छैन हुन्छ नि अलिकति। पहिला पहिला त जहिले टिका लाउँदाखेरि सन्तानले डाँडा गाँडा झार्छन् भनेर आशीर्वाद पाइन्थ्यो होइन, अहिले अलिक त्यो पाइँदैन,
पाइँदैन। छ त्यो त नेचुरली I think अब यो मान्छे भएर आएपछि यो जीवनको के के छ भनौँ न त्यो सबै जिउ जस्तो त लाग्छ। एउटा परिवार बनाउने कुरादेखि लिएर बिहा होस्, आफूलाई माया गर्ने, लाइफ लङ साथ दिने एउटा मान्छे होस् होइन, त्यस्तो सपनाहरू त पहिल्यैदेखि थियो, अहिले पनि छ, भइहाल्छ नि।
कसको हुँदैन र होइन। तपाईँहरूको यो हुन्छ नि, अघि पनि मैले कति हेर्दाखेरि तपाईँलाई अरू बेला बाहिर देख्दा पनि तपाईँहरूको यस्तो धेरै मिलेको देख्छ कि, किनभने हुन्छ नि योभन्दा अगाडि यसरी मिलेको देखेको थिइनँ र तपाईँहरूसँगै काम पनि भएको थिएन होइन। आफूलाई लाग्दैन योभन्दा अगाडि नै सृष्टिसँग काम गर्न पाएको भए अलिकति हुन्छ नि, कस्तो हुन्थ्यो लाइक त्यस्तो थियो कि छ कि छैन, भएको थियो कि थिएन?
अब त्यो जुरेको हुन्छ भन्छ, त्यसमा बिलिभ गर्छु म तै विषयको अलिअलि भए पनि होइन। त्यो सबै चिजहरू जुरेको, रामवरण पनि त्यस्तै त्यस्तै छ, एकदम त्यो के भन्छ एकदम विश्वास गर्ने त्यो स्टारहरूले चाहिँ हुन्छ नि, ताराहरू चन्द्रमाहरूले चाहिँ मिलाएर राखेको हुन्छ नि, एक दिन एक दिन चाहिँ भाग्यमा झारिदिन्छ भने जस्तो होइन, एकदम भाग्यमा विश्वास गर्ने खालको चरित्र हो रामवरण पनि।
भाग्यमा विश्वास गर्ने।
अनि यो त सोचेकै रहेन रहेछु, तपाईँले भर्खर भन्दाखेरि चाहिँ फिल भएको कस्तो त्यो यस्तो राइट मौकामा जुर्यो, काम गऱ्यौँ। I'm so happy, I'm so blessed that it happened होइन। होइन, वर्किङ विथ हर लाइक कस्तो उसलाई बुझ्नु, पर्सनली उसलाई बुझ्नु भन्दा नि त्यो दुईजना चरित्रमा जुन ब्युटी आएको छ नि, I'm so glad like it was her होइन। जुन हिसाबमा देखिएको छ हामीले फिल्म हेरिरहँदा, ट्रेलरहरू गीत हेरिरहँदाखेरि नि दुईजना बिचको त्यो केमिस्ट्री, दुईजना बिचको त्यो एकअर्कालाई बुझ्ने कुरा, बाउन्ड्रिजको कुरा, त्यो रेस्पेक्टको कुरा, कम्फर्ट जोनको कुरा, सबै चिजहरू जुन ब्युटिफुल्ली तपाईँले देखिरहनु भएको छ पर्दामा, त्यो चिज रियलमा पनि भएको भएर त्यो देखिएको हो।
केमिस्ट्री, कम्फर्टको कुरा।
त्यसको लागि चाहिँ म एकदम ग्रेटफुल छु प्रति, लाइक कस्तो यस्तो त्यही ब्युटिफुल्ली बुझिदिने को एक्टर पाएँ भने।
Thank you.
किस्सा केही छ? तपाईँ पनि केही भन्न चाहनुहुन्छ कि
I agree. मेरो पनि सेम हो।
त्यस्तो केही किस्सा छ रमाइलो? अब यति धेरै बोल्नु हजुरले थाहा छैन, यो फिल्म कार्तिक 30 गते आउने थियो, त्यसमा अगाडि बोलिरहनु भएको
बोल्यो हो नि, अब त माघ 11, अब कार्तिकको नामै नलिनु त, माघ 11, माघ 11 यही शुक्रबार जनवरी 24
केही छैन होला I think. माघे 11 अब माघे 11 एक्ज्याक्टली
हजुर।
के छ त्यस्तो किस्सा रमाइलो? मैले एउटा गीत तपाईँहरूको हेर्दा चाहिँ त्यो भैँसीमा गएर तपाईँहरू नाचिरहँदा त्यो त्यहाँ
हजुर।
हेर्दै जाउँ।
अलिकति भएन किन भैँसीकोमा गर्नु हुँदाखेरि जिउमा एलर्जी चाहिँ के के आउँछ भनेर मैले सुनेको थिएँ कि, मेरो दिदीलाई पनि आएको पनि थियो कि।
हामी त कस्तो एक्साइटेड थियौँ कि त्यो सिनको लागि। मलाई चाहिँ पानीदेखि त्यहाँ पौडी खेल्न मन लागिहाल्छ अलिकति वाटर बडी देखेँ कि, अनि म चाहिँ कहिले त्यो सिन हामीले गर्न पाउँछ भनेर वेट गरिरहेको थिएँ है। अनि फाइनली त्यो भयो, सिन भयो। अनि अभियसली फोहोर हो, हिलो हो, अब भुइँमा पुरै टेक्दाखेरि ग्याजा ग्याजा त्यो हिलै हो होइन। तर I think सबै बच्चाहरू पनि नुहाइरहेछ त्यहीँ, त्यसरी पौडी खेलिरहेछ। अनि होइन जस्ट अब त्यो सिनमा पनि त्यस्तै छ भनेर हामी जस्ट के गयौँ। अनि गएपछि त हामी त स्विम गरेर, म त एकछिन त स्विम गर्दा गर्दा कहाँ पुगेको छु कि, अनि है हामी कहाँ पुगेको थियो नि
अनि हामी अलि बिचमा पुग्यो
टेक भयो कि थाहा
अँ टेक
होइन, कहाँ अब खिचिरहेको छ, हामी जाउँ न त पौडी खेल्दै भनेर बिचतिर गएको नि यताबाट कराएर बिचतिर नजाऊ गहिरो छ भनेर।
अँ यता यता आऊ भनेर त्यस्तो रमाइलो भएको थियो झन् त्यस्तो त।
अनि
जस ओभरअल सुटिङ गर्दा पनि रमाइलो भयो र फिल्म पनि एकदमै राम्रो रमाइलो बनेको छ भनेर बुझ्नु पऱ्यो होइन।
हजुर
सो मैले अघि सुनेको थिएँ कि नाजुजीलाई चाहिँ सृष्टिजीको आँखा एकदमै मनपर्छ भनेर होइन।
आइया कहाँ
मैले सुनेँ, मैले अघि पुरा सुनेर मैले अझै के के गाउँ रहेछ होइन।
हो हो
अब के गर्नु होइन, आँखामा कति सेकेन्ड हेर्न सक्नुहुन्छ सृष्टिजीले?
ओहो
आइया त्यो त
सेकेन्ड त हाम्रो भाइहरूले हेरिहाल्नुहुन्छ होइन, कति सेकेन्ड नझिम्काइकन।
नझिम्काइकन भनेको।
अनि अर्को कुरा, तपाईँलाई उहाँको हात एकदम मनपर्छ भने चाहिँ हात समातेर कति सेकेन्डसम्म हेर्न सक्नुहुन्छ भनेर
आइया म त
यो पनि
मेरो भाइहरूले हेर्छ है यहाँतिर।
लौ न नि दुखायो
फिल्मकै सिन हुन लाग्यो।
फिल्ममा
ल
लाग्यो मलाई।
जे छ हामी त्यही नै हो, किनभने म फिल्म बाहेक बाहिर गएको छु जस्तो अलिकति लाग्दैन।
ल
रामबरणकै क्यारेक्टरमा भन्छु
रामसीता ल
एक्ज्याक्टली। ओके,
म्याडम, मैले तपाईँको हात समातेछु है।
हस्
कति सेकेन्ड हुन्छ नि,
एउटा दुइटै
धेरै डिस्टेन्स भएर जस्तो लागिरहेको छ, अलिकति
यहाँबाट देख्दैछु म सबै।
कति सेकेन्ड भएछ हाम्रो भाइले हेरेर, भाइले हेरेछ। My God, नाजुजीले जिम
मैले झिम्काएँ,
भयो।
नाजुजी हालिसक्नु भयो।
मैले झिम्काएँ नि त। ए खेल पो थियो
तिम्रो ऊ रहेछ विस चाहिन्छ, विस कान यस्तो
मैले कति सेकेन्डसम्म
ए सरी,
गर्छ माइक लगाएर
विस माग्नु,
ए विस चाहिन्छ कहाँनिर? मैले के विस माग्नु?
के माग्नुहुन्छ होला?
विस रहेछ यार मेरो आँखामा। आहा।
राम्रो उसमा अब
कतिको बिलिभ गर्नुहुन्छ यस्तो कुरा? हुन्छ नि, सडनली तपाईँहरू विस माग्नु
यस्तो
होइन यो चाहिँ यो हाम्रो चलन हो है, यो हाम्रो पारा हो यो होइन।
लाइक हुन्छ नि,
यो घाँटी छुने गर्ने, खुट्टा लाग्यो भने ढोगिहाल्ने, अब त्यो
घाँटी छोएको एक्ज्याक्ट मेरो पनि विश्वास हो है यो।
Why not विस माग्ने कुरामा किन खेर जाने,
विश्वास हो होइन। त्यही विस माग्ने किन खेर जान दिने होइन? हामीलाई त खुसी हुन त रिजन चाहिरहेको छ जिन्दगीमा होइन।
माइट एज वेल होइन। अब अघि तपाईँले 5 5 5 भन्नु भएको थियो, म यहाँ बिजी थिएँ तर मैले सुनिरहेको थिएँ।
यति चिजले त्यही भनिरहनु भएको थियो, ढोगेर यो गरिरहनु भएको थियो होइन। एक्ज्याक्टली त्यही हो कि हामीलाई खुसी हुन रिजन चाहिएको होइन।
रमाइलो।
यो एउटा रिजन पाएको छ, म खुसी भएँ होइन।
एकछिन भने सेकेन्डलाई त हामीले इन्जोय गऱ्यौँ होइन।
कस्तो हाम्रो त्यो दिमागको तार तारसँग उता खुसी हुनुपर्छ भन्ने आयो
ओके
तिम्रो दिमागमा तार छ?
भएर त्यो नसाहरू जान्छ।
छ होला।
तिम्रो चाहिँ छैन,
तिम्रो दिमागमा पक्कै पनि तारै हुनुपर्छ।
तिम्रोमा चाहिँ छैन जस्तो लागिरहेछ मलाई।
तार त छैन।
Okay, thank you very much for watching us.
okay, त्यही त तपाईँहरू कुरा त नाजुजीसँग कुरा गऱ्यो भने होइन, तर
सरी, हामी यो एकदमै राम सीता होल डे गरेर अलि
थाहा छ नाजुजीसँग कुरा गरेँ, यस्तो यस्तो कुरा गऱ्यो भने उहाँले एकदमै राम्रोसँग बोल्नुहुन्छ होइन, अनि त्यो टाइमको थाहा पनि हुन्छ नि, सुनिराख्न मन लाग्छ त्यही भएर है।
मलाई थाहा छ।
रातैभित्र भएको
यति धेरै इन्टरभ्यू, तपाईँहरू त एउटा इन्टरभ्यू गर्न आउनुहुन्छ, म यति धेरै इन्टरभ्यू गरेछु उसँग, यति हामीले होल डे सुट गरेछौँ। अनि म उसको स्टोरी टेलिङ अनि उसको त्यो त एकदम प्रख्यात छ नि।
म एकदम वर्ल्ड फेमस
बट त्यही उसको ब्युटी त्यही हो, मैले त्यो जोक गरेको होइन, तर म त
एक्ज्याक्टली। अनि त्यस्तो चाहिँ भयो नि पिके फिल्मको जस्तो हात समातेर सुन्दा सुन्दा भोलि बिहान भयो।
सिनमा चाहिँ भएको छ।
I wish ममा त्यो क्वालिटी मलाई अलिकति सिकाइदेऊ भन्छु म,
है नाजुजी।
सिरियसली हो।
कसो यसरी निकाल्नु
तारवाला हो।
त्यो आँखा जुदाउनुमा त उहाँलाई आँखा धेरै सेकेन्ड त मन पर्दैन रहेछ नाजीको भन्ने कुरा थाहा। तपाईँले चाँडै नै आँखा झिम्काउनु भयो, तर सृष्टिजीले यस्तो कन्टिन्यू हेरिरहनु भएको थियो,
है, म कस्तो आँखा दुखेको छ क्या आज मेरो, त्यही भएर नत्र म
भयो भयो,
आँखाबाट आँसु आउनु
सक्छु।
it's okay.
जस्तो लागिरहेको छ, त्यो जुदाउनु
कस्तो होइन, कस्तो त्यो एकदम कपाल बाँधेर यहाँ चरा चरा दुखिरहेछ कति
बिहानदेखि कतिजनाको।
भयो, बहाना नबनाऊ तिमी।
Okay, thank you so much. Missing केटीहरू आएको सूचना यही आइसकेको छ, मैले भनिराख्नै पर्छ। तपाईँले यस्तो मजाले प्रमोसन गरिराख्नु भएको छ नि, एकदम छुट्टै तरिकाले गरिरहनु भएको छ। मैले हेरिरहेको थिएँ हजुरको भिडियोहरू मैले देखिरहेको थिएँ। सो अडियन्सलाई त्यस्तो भन्ने केही छ नाजुजी?
Thank you.
मिसिङ केटीहरूलाई सूचना माघको 11 गतेदेखि, यही शुक्रबारदेखि देशभर प्रदर्शन हुँदैछ। अनि त्यो फिल्म हेरिदिनु सबैजनालाई हाम्रो अनुरोध। अनि बुकिङ पनि खुल्ला भइसकेको छ। हामीले भन्ने त यही हो सधैँ है, नयाँ नयाँ फिल्म आउँदाखेरि। अनि त्यही एउटा कस्तो ब्युटिफुल सिम्पल फिल्म बनेको छ, हेरेर कस्तो लाग्छ हाम्रो प्रतिक्रिया दिनु होला।
हजुर, त्यही हो, उसले भनेको जस्तै। अनि जस एकछिन जिन्दगीमा भएको स्ट्रेस रिलिफ गर्नको लागि हाम्रो फिल्म आएर हेरिदिनु भन्न चाहन्छु, किनकि साँच्चीकै नै रमाइलो फिल्म बनेको छ। एउटा जर्नी, एउटा भनौँ न, रमाइलो हुन्छ त्यो तपाईँहरूलाई। माघको 11 गते हेर्न आइदिनु होला बाट।
फेरि यस्तो हेर्दाखेरि त उहाँले किडन्याप गर्नुहुन्छ नि, बोयफ्रेन्ड देखेर रिस उठिन्छ त्यस्तो छैन नि पछि।
बोयफ्रेन्ड देखेर? कसको उसको बोयफ्रेन्ड देखेर?
होइन, आफ्नै बोय फिल्म हेर्दा त अब जोडी गयो भने के गर्ने?
ए होइन होइन होइन, जोडी बेजोडी।
ए होइन, यति चाहिँ हो, हाम्रो चरित्रलाई देखेर लभ पर्छ मान्छेलाई।
अर्काको जोडीसँग लभ पऱ्यो त फिल्म हलमा।
ए त्यो त मिलेन, तर भन्नु खोजेको क्यारेक्टरसँग चरित्रसँग चाहिँ एकदम माया जागेर आउँछ।
Okay, so thank you so much र बेस्ट विसेस।
Hope so.
र हामी सृष्टिजी कहाँ हराउनु भयो, नाजिरजीले रामले कहाँ लुकायो भनेर पत्ता लगाउनुलाई हामी हलसम्मै जानेछौँ।
Thank you so much. हस् हुन्छ, thank you so much.
Thank you, thank you for your time.